सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्युज। दर्शकहरू, वर्षौंदेखि भोग चलन गर्दै आएको जमिनको लाल पूर्जा नहुँदा म्याग्दीको गुर्जा गाउँवासीले अति शास्ति भोग्नु परिरहेको थियो। न जग्गाको किनबेच हुन्थ्यो, न त बैंक तथा वित्तीय संस्थामा धितो राखेर गर्जो टार्न नै सकिन्थ्यो। लाल पूर्जा नहुँदा गुर्जाबासीले सामाजिक सुरक्षा भत्ता समेत पाएका थिएनन्। भूमिको आधिकारिक नाप जाँच नभएकै कारण गाउँमा प्राय साँध सिमानाका न्युमा विवाद भइरहन्थ्यो। जग्गाको सिमाना विवादकै कारण गाउँमा धेरैको आपसमा बोलचाल थिएन। तर अब गुर्जाबासी ती सबै समस्याबाट मुक्त भएका छन्। 3 दिने सरकारी घुम्ती शिविरबाट गुर्जाका 42 परिवारले लाल पूर्जा पाएका छन्। 230 घर दूरी रहेको गुर्जामा प्रमाण नपुगेर लिन नसकेकाका लागि अर्को व्यवस्था गर्ने जिल्ला प्रशासन कार्यालयको तयारी छ। लाल पूर्जाविहीन गुर्जाबासीको कथालाई हामीले प्रस्तुत गरेको केही समयपछि वितरण भएको लाल पूर्जा र गुर्जाबासीमा छाएको खुसीको यो सन्दर्भ आज।
वर्षौंदेखि भोग चलन गर्दै आएको जमिनमाथि आफ्नो स्वामित्व नहुँदा पीडामा गुज्रेका गुर्जाबासीमा खुसीको बहार छाएको छ। म्याग्दीको धवलागिरी गाउँपालिका स्थित गुर्जा गाउँमै पुगेर सरकारी टोलीले जग्गा धनी पूर्जा बाँडेपछि गुर्जाबासीमा खुसी छाएको हो।
म 53 वर्ष पुग्दासम्म मैले नागरिकता पाएको थिएँ। अहिले गाउँमा घुम्ती शिविर आउँदाखेरि मैले नागरिकता पाएको, मैले एकदम खुसी लागेको छ।
रोकिएको थियो, जस्तै लालपूर्जा आमाको नाममा नामसारी गर्न, नामसारी आमाकोबाट फेरि मेरो नाममा नामसारी गर्ने यस्ता कामहरू रोकिएको थियो। आज 73 वर्षको उमेरमा फेरि दोस्रो प्रतिलिपि नागरिकता पाएँ, खुसी लाग्यो र जग्गा नामसारी आमाको नाममा हुँदैछ।
अरूको लाल पूर्जा देखेकै भरमा चित्त बुझाउनु पर्ने बाध्यताबाट गुर्जाबासी मुक्त भएका छन्। म्याग्दीको सबैभन्दा विकट गाउँका रूपमा चिनिने गुर्जामै पुगेर सरकारी टोलीले जग्गा धनी पूर्जासँगै नागरिकता नहुनेलाई नागरिकता प्रदान गरेको छ। गुर्जामा 3 दिन चलेको सरकारी शिविरबाट 42 जनाले आफूले भोग चलन गर्दै आएको जग्गाको लाल पूर्जा पाए।
गुनासो सुन्ने अधिकारीसँग हामी गुनासो पुर्यायौँ। हाम्रो गुनासोको, हाम्रो मागको सम्बोधन भएको छ। मलाई लाग्छ अब हामी घर दैलोबाट सेवा पाएका छौँ। सेवा साँच्चीकै वस्तुगत ढङ्गले हामी सेवा पाउन सफल भएका छौँ।
धवलागिरी गाउँपालिका र जिल्ला प्रशासन कार्यालयको पहलमा गुर्जामा सरकारी घुम्ती शिविर सञ्चालन भएको थियो। मालपोत कार्यालय र नापी कार्यालयबाट गाउँमै सेवा पाएपछि गुर्जाबासीमा छाएको खुसी अवर्णनीय छ। मालपोत र नापी कार्यालयले शुक्रबार र शनिबार गाउँमै पुगेर सेवा दिएका थिए। मुस्किलले मात्रै निर्वाचित जनप्रतिनिधि र सरकारी निकायका प्रमुख पुग्ने गुर्जामा एकैचोटि थुप्रै सरकारी कर्मचारी र नेतालाई पाउँदा गुर्जाबासीमा बेग्लै खुसी छाएको छ। उनीहरूले नाचगान गरेर सरकारी अधिकारीको स्वागत गरेका थिए। यसपटकको शिविरमा गुर्जाका सबैले लाल पूर्जा बनाउन पाएनन्। प्रमाणका अभावमा लाल पूर्जा बनाउन छुटेकाका लागि फेरि शिविरको आयोजना गर्ने तयारी भइसकेको बताउँछन् धवलागिरी गाउँपालिकाका प्रवक्ता झक बहादुर छन्त्याल।
यहाँका स्थानीयहरू मृत्यु, आफ्नो बाजे पुर्खाहरूको मृत्यु भइसकेपछि नामसारी हुन नसकेको र सीमित व्यक्तिहरूमा लाल पूर्जा रहेको, त्यो लाल पूर्जाबाट एउटा लाल पूर्जाबाट 8-9वटा प्रक्रिया पुरा गरेर सबैलाई दिनुपर्ने, जस्तै श्रेष्ठ कायम गर्नुपर्ने, नामसारी गर्नुपर्ने, अंशबन्डा गर्नुपर्ने, अंशबन्डाबाट राजीनामा मार्फत अरूलाई दिनुपर्ने, यो मेन समस्या यहाँ यही देखियो होइन। र अधिकांश समस्याहरू यहाँ समाधान हुने जस्तो देखियो।
गुर्जा पुगेको सरकारी टोलीले लाल पूर्जा मात्रै वितरण गरेन, नागरिकता प्रदान, नामसारी, अंशबन्डा र कित्ता काट पनि भयो। वर्षौंदेखि प्रतीक्षा गरेको सेवा गाउँमै पाउँदा गुर्जाले युद्ध जिते झैं अनुभूत गरेका छन्।
भौगोलिक विकटता पनि छ। म्याग्दी जिल्लाको जिल्ला सदरमुकामदेखि 26 कोसको दूरीमा अर्थात् लगभग 40 किलोमिटर 40 के अरे 70-80 किलोमिटरको दूरीमा अवस्थित यो गुर्जा यो भौगोलिक विकटताको कारण र सहज आवत जावतको अभावको कारणले, समस्याको कारणले यो नागरिकता र लालपुर्जा लिन नसकेका हुन् यहाँको जनताहरूले। अझ खास गरी भन्ने हो भने अहिलेको महँगाइको हिसाबले एउटा नागरिकले सदरमुकाममा गएर नागरिकता लिनको लागि मात्रै 10-15 हजार खर्चिनु पर्ने। यदि के गरी प्रक्रिया पुगेन फर्केर आउनु पर्यो भने लगभग 30-40 हजार नर्मल एउटा नागरिकले नागरिकता लिनको लागि लाग्ने खर्च। यो खर्चको अभावले पनि यहाँका नागरिकले नागरिकता लिन नसकेका हुन्। अब तपाईँको नागरिकता लिन जानु पर्यो, छोरा जानु पर्यो वा नागरिकता लिने मान्छे बाहकवाला जानु पर्यो, त्यसपछि शनाखत गर्नेवाला जानु पर्यो, ती दुवैको खर्च जोड्दाखेरि 15,000 कम्तीमा पनि एकपटकमा नागरिकता निकाल्न जाँदाखेरि खर्च हुने हुनाले यहाँका नागरिकले सहज तरिकाले नागरिकता लिन नसकेका हुन्।
गुर्जाका 15 जना महिलाले भोगचलन गर्दै आएको जमिन आफ्नो नाममा पारेका छन्। यसले गाउँका महिलामा उत्साह बढेको छ। अब पाउन बाँकीले पनि छिट्टै लालपूर्जा पाउने आश गरेका छन्। लालपूर्जा नहुँदा गुर्जावासीले थुप्रै शास्तिको सामना गर्नु परेको थियो। लालपूर्जा नभएकै कारण स्थानीय बीच पटक पटक जग्गाको विषयलाई लिएर विवाद हुन्थ्यो। आधिकारिक नक्साङ्कन नभएकाले विवाद सुल्झाउन कठिन हुन्थ्यो। जग्गा विवादकै कारण गाउँमा धेरैको आपसमा बोलचाल थिएन। आधिकारिक पूर्जा नहुँदा छिमेकी जिल्ला रुकुम र बागलुङसँगको सिमाना विवाद पनि बल्झिरहन्थ्यो। आफ्नो नाममा नहुँदा उनीहरूले अप्ठ्यारो पर्दा बैंक तथा सरकारीमा धितो राखेर कर्जो टार्न समेत पाएका थिएनन्। जग्गा बिक्री वितरण गर्न पाएका थिएनन्। अब भने ती समस्या समाधान हुने अपेक्षा गरेका छन् गुर्जावासीले।
म्याग्दी सदरमुकाम बेनीदेखि 2 दिन पैदल हिँडेपछि मात्रै पुगिन्छ गुर्जा गाउँ। गुर्जा गाउँ एउटा मात्रै समस्याबाट प्रताडित छैन। निकै लामो सङ्घर्षपछि स्थानीयले भोगचलन गर्दै आएको जमिनको स्वामित्व त पाएका छन्, तर अरू समस्या जिउका त्युँ छ र अझै अधिकांशले लाल पूर्जा नै पाउन बाँकी छ। थप सन्दर्भसहित आउनेछौँ, तर एकैछिनको ब्रेकपछि। तपाई पावर न्युज हेर्दै हुनुहुन्छ र हामी लाल पूर्जा पाएपछि म्याग्दीको गुर्जा गाउँवासीमा छाएको खुसीसँगै गुर्जाको थप समस्याबारे चर्चा गरिरहेका छौँ। सुन्दर गुर्जासम्म पुग्न सडक छैन। अक्करे भिर र घना जङ्गलले घेरिएको गुर्जामा पर्यटन व्यवसायको प्रचुर सम्भावना छ। सन्त्याल जातिको बाहुल्य रहेको गुर्जा सांस्कृतिक हिसाबमा पनि महत्त्वपूर्ण छ, तर पूर्वाधार विकासको अभावका कारण गुर्जा पछाडि नै छ। गुर्जाबासी पीडामा बाँचिरहेका छन् निरन्तर।
दृश्यमा सुन्दर छ गुर्जा गाउँ। जति सुन्दर देखिए पनि यो गाउँमा थुप्रै थुप्रै दुःख लुकेको छ। अभाव र पीडाभित्र छटपटाइरहेका छन् यहाँका नागरिक। यो गाउँसम्म पुग्न पनि निकै कठिन छ। अक्करे भिर र घना जंगलले घेरिएको यो गाउँ म्याग्दी जिल्लाकै सबैभन्दा विकट बस्ती हो। म्याग्दीमा एउटा आहान नै प्रचलित छ कि टुप्पी भन्दा माथि ठाउँ छैन, गुर्जा भन्दा माथि गाउँ छैन। यो बस्तीका नागरिकको थुप्रै दुःख मध्येको एउटा थियो यहाँका कसैको नाममा पनि घर जग्गाको लाल पूर्जा थिएन। अहिले केही गाउँलेले लाल पूर्जा त पाए, तर अरू दुःख उस्तै छ। धौलागिरी गाउँपालिका ओडा नम्बर 1 मा पर्छ गुर्जा गाउँ। यहाँ 230 घरधुरी छन्। करिब 1200 जनसङ्ख्या रहेको गुर्जा गाउँ धौलागिरी गाउँपालिकाको एउटा ओडा हो। यहाँका नागरिकले भोग चलन गर्दै आएको जग्गाको लाल पूर्जाका लागि थुप्रै प्रयास गरे। सदरमुकामबाट 2 दिन पैदल हिँडेर पुग्नुपर्ने यो गाउँका नागरिकले धेरै पटक सरोकारवालालाई झकझक्याए। पटक पटकको प्रयासपछि केही गुर्जावासीले जग्गा धनी लाल पूर्जा पाएका छन्। अझै केहीले लाल पूर्जा पाउन बाँकी छ। लाल पूर्जा पाउनेहरू खुसी छन् भने बाँकीमा पनि आशा पलाएको छ।
सरकारी कार्यालयको सेवा लिन एक दिन पैदल र एक दिन सवारी साधन प्रयोग गरी सदरमुकाम बेनीमा आउनुपर्ने अवस्था बीच गाउँमै लाल पूर्जा पाउँदा स्थानीयले गाउँपालिका र जिल्ला प्रशासन कार्यालयको टोलीप्रति आभार प्रकट गरेका छन्। लाल पूर्जा बाहेक पनि गुर्जामा समस्यै समस्या छ। जिल्लाबाट चुनाव जितेका जनप्रतिनिधिले जहिले पनि गुर्जाको समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्छन्। पूर्वाधार विकासदेखि गाउँका सबैलाई लाल पूर्जा वितरण गर्न आफू प्रतिबद्ध भएको बताउँछन् संघीय संसदका सांसद भूपेन्द्र बहादुर थापा।
यो विकट ठाउँ गुर्जा, जहाँ आउँदा विकटता छ, भूगोलको कठिनता छ, तर यहाँ आइसकेपछि जुन मनोरम दृश्यहरू छन् त्यो दृश्यहरूबाट सबै मनमोहक भएर फर्कन्छन्। अब यसको पर्यटन क्षेत्रको विकास गर्नको लागि यो गुर्जा हिमाल, किरण हिमाल र यताबाट गुर्जा घाट हुँदै भेरपारमतिर जाने र बेलपातिर पनि जाने जुन पदमार्गहरू छन्, धेरै राम्रा दृश्यावलोकनहरू छन्, यसको प्रचार प्रसार गरेर गुर्जालाई एउटा म्याग्दीको रमणीय पर्यटक गाउँको रूपमा विकास गर्नको लागि तपाईँहरूले प्रयत्न गर्नुहोस्, योजना बनाउनुहोस्। त्यसको लागि म पहल गरेर यो गुर्जालाई एउटा रमणीय पर्यटक गाउँको रूपमा विकास गर्ने कुरामा म तपाईँहरूको साथमा छु।
समुद्री सतहदेखि 3220 मिटर उचाइमा अवस्थित गुर्जालाई राज्यले हेपेको अनुभूति हुन्छ। पर्यटन प्रवर्धनको प्रचुर सम्भावना बोकेको गुर्जामा पूर्वाधार विकास हुन सकेको छैन, जसकारण यहाँका नागरिकको दैनिकी जर्जर छ।
यहाँको जनताहरू चाहिँ सेल्फ सस्टेन भन्छौँ हामी, जस्तो आफ्नो लागि चाहिँ आफै सक्षम, जस्तो बाहिरबाट खाद्यान्नहरू नल्याएर पनि यहीँको उत्पादन भएको खाद्यान्न, त्यस्तै गरेर आएर यो तरकारी, अनि त्यसै विशेष गरी पशुपालनमा चाहिँ अलिकति बढी सम्भावना भएको र अहिले यहाँको सबै बासिन्दाहरू पनि पशुपालनमा नै निर्भर भएको चाहिँ देखियो र यसको सम्भावना पनि धेरै छ। यहाँ चाहिँ यो बाख्रा, त्यसपछि आएर यो भेडा अनि गाई, भैँसी, अब यो चाहिँ अब यो अत्यन्त मिलेर बसेको गाउँ, सधैँ आइराखौँ जस्तो र पर्यटकीय हिसाबले पनि यसलाई अलिकति यो व्यवस्थित चाहिँ अब भएको त गर्न त खोजिया छ। जस्तो यो ट्रेकिङ रुटहरू यहीँबाट गएको छ। अब यो गुर्जा हिमाल चढ्ने, गुर्जा आरोहणको लागि गुर्जा हिमालको बेस क्याम्पसम्म ट्रेकिङको चाहिँ लगभग खुलिएको छ, तर त्यसलाई अलिकति अझै व्यवस्थित गर्न सक्यो भने र यसको अलिकति प्रचार प्रसार गर्न सक्यो भने यो पर्यटकीय हिसाबले पनि अत्यन्त सम्भावना बोकेको चाहिँ गाउँ हो। र यहाँको गाउँ, यहाँको मान्छेहरूको चाहिँ अति मिलनसार, काहीँ छलकपट नभएको, यो छक्का पन्जा भन्छ, छक्का पन्जा गर्नै नजानेको, र अब अहिले यो शिविर ल्याएर आउँदा पनि यो वास्तवमा यो बढी जसो चाहिँ यो मालपोतको, नापीको काम, त्यस्तै गरी नागरिकताको, अब यहाँबाट चाहिँ बनाउन जान पनि बेनी बनाउन जानुपर्ने कुरा के अरे त्यसले गर्दा पनि नबनेको होला। अलिकति सोझो भएर पनि, एकदम सरल स्वभावको भएर पनि त्यो हो भन्ने मलाई लाग्छ।
गुर्जाबासीको समस्या समाधान गर्न जिल्ला प्रशासन कार्यालयले पनि अहिले केही चासो देखाएको बुझ्न सकिन्छ। लाल पूर्जा लगायत अन्य सरकारी सेवा सुविधाका लागि फेरि सरकारी घुम्ती शिविर आयोजना गर्ने म्याग्दीका प्रमुख जिल्ला अधिकारी लीलाधर अधिकारीको प्रतिक्रिया छ।
यहाँ हामीले असौजको 2 गते आएर यहाँको एउटा सांस्कृतिक कार्यक्रममा पनि हामी सहभागी भएको थियौँ। त्यो धार्मिक कार्यक्रममा सहभागी हुँदा उहाँहरूले मालपोतको, नापीको, नागरिकताको, अपाङ्गता परिचय पत्रको समस्याहरू छन्, हामी कहाँ चाहिँ सेवा ल्याइदिनु पर्यो भनेर अनुरोध गर्नुभयो र हामीले पनि सर्वदलीय संयन्त्र र सबै सरोकारवालासँग छलफल गर्दाखेरि यो ठाउँमा नागरिकताको, मालपोत, नापीको चाहिँ सेवालाई चाहिँ हामीले यहाँ ल्याउन सक्यौँ, स्वास्थ्य सेवालाई ल्याउन सक्यौँ भने उहाँहरूलाई सदरमुकाम पुगेर जुन चाहिँ सेवा लिने झन्झट छ त्यो झन्झटबाट केही भए पनि मुक्ति दिलाउनको लागि यो एकीकृत घुम्ती सेवा शिविर आयोजना गरिएको।
गुर्जा गाउँको बेग्लै विशेषता छ। छन्त्यालहरूको बाहुल्य रहेको गुर्जा पर्यटकीय हिसाबमा निकै महत्त्वपूर्ण गन्तव्य हो। छन्त्याल समुदायको जीवन, सभ्यता र संस्कृति हेर्ने आँखीझ्यालका रूपमा चित्रित छ यो गाउँ। गुर्जा गाउँ छन्त्याल जातिको सबैभन्दा ठूलो बस्ती पनि हो। गुजुमुज्ज परेका परम्परागत शैलीका घर, मौलिक संस्कृति अनि सोझा, सरल र मिजासिला छन्त्यालहरूको बस्ती।
साँच्चै दृश्यमा जति सुन्दर भए पनि यहाँ पीडाको पहाड नै खडा छ भन्दा फरक पर्दैन। मूलत आफूले वर्षौंदेखि भोग चलन गर्दै आएको जग्गाको लाल पूर्जा पाउने सपना त पूरा भएको छ, तर यस बाहेक पनि यहाँ थुप्रै समस्या छ। राजधानीमा समृद्धिको ठूला ठूला भाषणबाजी भइरहँदा गुर्जाबासीले भोग्नु परेको पीडा दर्दनाक छ। गुर्जाबासीलाई जग्गा धनी पूर्जा दिएसँगै यहाँ भौतिक पूर्वाधार विकास गर्न सके गुर्जाको समृद्धि टाढा छैन।
समुद्री सतहदेखि 3220 मिटर उचाइमा अवस्थित गुर्जा गाउँ सन्त्याल समुदायको जीवन, सभ्यता र संस्कृति हेर्ने आँखे झ्यालका रूपमा पनि प्रसिद्ध छ। सन्त्याल जातिको सबैभन्दा ठूलो बस्ती गुर्जाका परम्परागत शैलीका घर, सन्त्याल समुदायको मौलिक संस्कृति अनि प्राकृतिक सौन्दर्यले पर्यटकलाई आकर्षित गर्छ, तर त्यहाँसम्म पुग्नै कठिन छ। केही गुर्जावासीले जग्गाको लाल पूर्जा त पाएका छन्, त्यो मात्रै समाधान होइन, बाँकीलाई पनि प्रक्रिया पुर्याएर लाल पूर्जा दिने सक्रियता अझै जरुरी छ। र सँगै गुर्जावासीले खेप्दै आएका समस्या समाधानका लागि सार्थक प्रयासको पनि जरुरी छ। अनि मात्रै त्यो पर्यटकीय गाउँको समृद्धि यात्रा सहज र सार्थक हुनेछ। हवस् त, आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।